नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी यो निर्माण नेपालको जति पनि निर्माणहरूको लागि चाहिने सामग्रीहरू छ त्यसको लागि एक खालको प्रदर्शनी कसरी मजबुत किफायती कन्स्ट्रक्सन अथवा संरचना बनाउन सकिन्छ भनेर यसले जुन प्रदर्शनी गरेको छ यो नेपालको लागि असाध्यै फ्रुटफुल छ। यसमा नेपाल क्रमशः औद्योगिकरणतिर प्रवेश गरिसकेको कुरा पुष्टि पनि गर्छ, किनभने मैले यहाँ देखेँ यहाँ नेपालमै उत्पादन हुने कम्पनीहरू, नेपालमै निर्माण सामग्रीहरू उत्पादन गर्ने कम्पनीहरूको सङ्ख्या चाहिँ लगभग 60% रहेको यहाँ साथीहरूले भन्नुभयो। मैले यसो हेर्दाखेरि पनि नेपाली प्रोडक्टहरू यहाँ धेरै देखेँ। त्यसले गर्दा यसले नेपालीहरूलाई एउटा जानकारी पनि गराउने, यस्तो यस्तो चिजहरू नेपालमा बन्ने रहेछ भनेर जानकारी पनि गराउने र अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने भारत, चीन र अरू एकै देशको पनि मैले देखेँ यहाँ। खास गरी भारतका कम्पनीहरू थुप्रै देखेँ मैले यहाँ। छिमेकी देश हो, हामीले सामग्रीहरू ल्याउँदाखेरि स्वाभाविक रूपले भारतबाट ल्याउन अलिक किफायती पनि हुन्छ अरू देशहरूभन्दा। यातायातको दृष्टिकोणले अरू दृष्टिकोणले पनि हाम्रो छिमेकी देश हो। त्यसो हुँदाखेरि यो प्रदर्शनीले चाहिँ मलाई असाध्यै प्रभावित पारेको छ र म यो निर्माण क्षेत्रसँग सम्बन्धित मन्त्रालयको मन्त्री पनि भएको हुँदाखेरि यसमा अब यसको यो प्रदर्शनीपछि मान्छेहरूले धेरै कुराहरू जानकारी पाउनेछन्। जानकारी पाएर अब आफूलाई चाहिने खालका चिजहरू घर बनाउँदाखेरि कस्तो कस्तो चिजहरू आफूलाई आवश्यक पर्छ भन्ने सन्दर्भमा, अनि पार्किङहरू बनाउँदाखेरि सडककै पनि कतिपय साना साना सडकहरू बनाउँदाखेरि चाहिने सामग्रीहरू यहाँ छन् र ती सामग्रीहरूको उपयोग र उपलब्धताको सन्दर्भमा उहाँहरूले जानकारी लिएर भोलिका दिनहरूमा यो चिज पाइएन मलाई भनेर भौतारिरहनु पर्ने स्थिति हुँदैन र उहाँहरूले सम्पर्क लिएर जानुहुनेछ र अर्डर गर्नलाई उहाँहरूलाई सजिलो हुनेछ। त्यसो हुँदा म यो आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडिया स्पेस भन्ने आयोजक मिडिया स्पेसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र वर्षेनी गर्ने रहेछ, यसले नियमित गर्ने रहेछ र आगामी दिनमा पनि यस्तो यो प्रदर्शनी नियमित यहाँहरूले सदियौँसम्म नियमित गर्नुहुनेछ, किनभने नयाँ नयाँ प्रोडक्टहरू आइरहन्छन् मार्केटमा र तिनै पुराना प्रोडक्टलाई पनि फेरि ल्याएर चाहिँ यहाँ प्रदर्शनी गर्नुपर्ने हुन्छ। भोलिका दिनमा पनि यहाँहरूले गर्नुहुनेछ, यो यस्तो खालको प्रदर्शनी चाहिँ को आयोजना गर्नुहुनेछ। त्यसको लागि सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट पनि राज्यको तर्फबाट पनि यस्ता प्रदर्शनीहरू आवश्यक हुन्छ नै, हैन? तर अब यो प्राइभेट भनेको पनि एउटा राज्यको एउटा अभिन्न अङ्ग हो कि प्राइभेट भनेको, किन कतिपय चिजहरू त जस्तो नेपालमा यातायातको विषयलाई हेर्ने हो भने यातायात सरकारको लगानी छँदै छैन, जिरो, किनभने त्यो एउटा साझा बस चलिरहेको छ, त्यो पनि एउटा सहकारी मोडलमा गइरहेको छ। त्यसो हुँदा यातायात जस्तो क्षेत्र चाहिँ जो चाहिँ जनताले दैनिक उपभोग ल्याउने चिजहरू पनि प्राइभेटबाटै चलिरहेको अवस्था छ। त्यसले गर्दा प्राइभेट र सरकार चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र यहाँहरूले जुन सुझाव दिनुभएको छ यस्तो सरकारले पनि गरे हुन्थ्यो भन्ने कुरा, त्यो चाहिँ तपाईँको सुझावको म सम्मान गर्न चाहन्छु, होइन? र आगामी दिनमा हामी त्यसबारेमा पनि सोच्नेछौँ कसरी गर्न सकिन्छ भनेर। र जहाँसम्म लगानीको कुरा छ, लगानी अब सरकारले सहानुभूति प्रकट गर्ने, उहाँहरूको साथमा छु भन्ने कुरा पनि ठुलो हौसलाको विषय हुन्छ। म त्यसैको लागि यहाँ आएको, यो प्रदर्शनी यहाँ आयोजना भएको छ। त्यसो त सरकारको तर्फबाट प्रतिनिधित्वको हिसाबले म आफै यहाँ उपस्थित हुनुको कारण पनि के त भन्दाखेरि उहाँहरूलाई हौसला दिनका लागि हो। भोलिका दिनमा हामी सबै मिलेर कामहरू गरौँ भन्ने हिसाबले उहाँहरू हामी चाहिँ तपाईँहरूसँगै छौँ भन्नलाई नै आएको हो। त्यसो हुँदा भोलिका दिनमा सरकारले पनि यस्तो गर्नुपर्ने हुनसक्छ। म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने आगामी दिनमा यो इन्डस्ट्रियलाइजेसनको सन्दर्भमा चाहिँ कसरी चाहिँ प्रमोट गर्ने भन्ने सन्दर्भमा भोलिका दिनमा हामी यस्ता आयोजना सरकारकै तर्फबाट पनि गर्न सक्छौँ, गर्छौँ। यसमा चाहिँ के छ भने अब काठमाडौं आफैमा साँघुरै छ होइन, ठाउँ यही नै हो, एकदम सीमित ठाउँहरू छ। अब काठमाडौँदेखि बाहिर अथवा यो सेन्टरदेखि बाहिर गर्ने हो भने फेरि त्यो अलि पहुँच पनि मान्छेको अलिक कम हुने, त्यसमा आवागमन पनि कम हुने र त्यसमा सहभागिता पनि कम हुने सम्भावना भएकोले गर्दा काठमाडौँमै आवश्यक छ। त काठमाडौँको पनि सम्भावित ठाउँहरू खोज्दा हुन्छ र यही ठाउँ पनि यो जुन भृकुटीमण्डप छ यसलाई पनि अरू ठाउँहरू अरू खेल तमासाका जुन चिजहरू छन् त्यसलाई हटाएर यसलाई पनि फेरि फराकिलो गर्न नसकिने चाहिँ होइन, यसैलाई अझै फराकिलो पनि गर्न सकिन्छ। त्यस सन्दर्भमा सरकारको तर्फबाट पनि सोचाइ होला भोलिका दिनमा बिस्तारै बिस्तारै यस्तो एक्जिबिसनहरू गर्नका लागि ठाउँ उपलब्ध हुनुपर्छ। एउटा कुरा यो हो भने अर्को कुरो योभन्दा ठुलो ठाउँ काहीँ छ भने त्यसलाई पनि हामी प्रमोट गर्न सक्छौँ, बढाउन सक्छौँ र बनाउन पनि सक्छौँ। तर काठमाडौँमा पनि त्यो ठाउँ हेरी, अघि मैले भने ठाउँ हेरेर हुन्छ, ठाउँकै पनि अभाव रहेको हुँदाखेरि यही ठाउँलाई पनि हामी फराकिलो बनाउन नसक्ने स्थिति चाहिँ होइन। जस्तो हामी हेर्छौँ आजको दुनियाँमा के छ भने यहाँ रोड सेफ्टीका कतिपय चिजहरू पनि देखियो होइन, त्यो हाम्रो प्रायोरिटीको चिज हो क्या। जस्तो इन्भाइरोमेन्टल्ली चिजहरू निर्माण गर्ने, कन्स्ट्रक्सनका कामहरू गर्ने, इन्भाइरोमेन्टलाई चाहिँ सकारात्मक प्रभाव पार्ने गरी कन्स्ट्रक्सनका कामहरू गर्ने, यस्ता चिजहरूमा हाम्रो बजेट पनि हुन्छ। त्यसले गर्दाखेरि रोड सेफ्टीको कुरो भयो, इन्भाइरोमेन्टसँग सम्बन्धित कुराहरू भयो, यस सन्दर्भमा चाहिँ हामीलाई वर्ल्ड ब्याङ्कले, एडिबीले पनि सहयोग गर्छ र नेपाल सरकारले पनि त्यसमा चाहिँ आफ्नो लगानी लगाइरहेको अवस्था छ। त्यसो हुँदा त्यो चिजहरू हेरेर, स्थिति हेरेर चाहिँ हामी त्यस्ता चिजहरूमा पनि प्राइभेट सेक्टरसँग पनि हातेमालो गर्न तयार रहन्छौँ। निर्माण सामग्रीहरू जुन छन् नि, ती निर्माण सामग्रीहरूलाई यहाँ ल्याउनका लागि अथवा उत्पादन गर्नका लागि, बाहिरबाट यहाँ ल्याउनका लागि र यहीँ उत्पादन गर्नका लागि पनि के समस्या छन् होइन। पहिलो नम्बर त उहाँहरूका समस्याहरू बुझ्ने, अनि समस्या बुझेर उहाँहरूलाई के गर्दा फेसिलिटीहरू के दिनुपर्ने हुन्छ, त्यो फेसिलिटीको सन्दर्भमा हामी एक आपसमा बसेर छलफल गरेर निष्कर्ष निकाल्न सक्छौँ। अब यही चिज चाहिँ भन्न अहिले सकिएन, किन भन्दाखेरि के समस्या छन् भन्ने पहिले त बुझ्नु पऱ्यो नि होइन। समस्याहरू बुझिसकेपछि त्यो समस्या समाधान गरेर उहाँहरूको उद्योग राम्रोसँगले सञ्चालन गर्ने कुरा, अनि बाहिरबाट ल्याउने कुरामा पनि के समस्याहरू छन् त्यो समस्याहरू बुझेर चाहिँ उहाँहरूसँग मिलेर काम गर्ने कुरा हो प्राइभेट सेक्टरसँग। अनि अहिले त परिस्थिति चेन्ज भइराखेको छ, त्यो परिस्थिति चेन्ज भए अनुसारै हामी कामहरू पनि गरिरहेका छौँ। अघि मैले एक दुईवटा कुरा गरेँ नि, अब राज्यका पनि त फेरि सीमितता हुन्छ नि त, सरकारका त्यसका पनि लिमिटेसनहरू हुन्छन् नि, त्यो लिमिटेसनभित्र रहेर के चिजमा फोकस गर्ने हो भन्दाखेरि अघि मैले भने दुईवटा चिज मैले भने नि, एउटा रोड सेफ्टीको सन्दर्भमा धेरै मान्छेहरूको मृत्यु चाहिँ सडक दुर्घटनाहरूबाट भइरहेको छ। भनेपछि अहिलेसम्मको डाटा अनुसार कहिले 3600सम्म पनि पुगेको छ वार्षिक, 2400देखि लिएर 3600सम्म पनि पुगेको छ वार्षिक सडकमा दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या। त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा छ। अब अघि मैले भनेको यो क्लाइमेट चेन्जको कुरा त एकदम ग्लोबल्ली उठिरहेको विषय छ होइन। हो यस्ता चिजहरूदेखि लिएर अरू मैले फेरि पनि दोहोऱ्याएर भन्छु, जुन उद्योगहरू यस खालका उद्योगहरू जुन निर्माणसँग सम्बन्धित उद्योगहरू जो चाहिँ देशको डेभलपमेन्टसँग निर्माणसँग सम्बन्धित हुन्छ, देशको विकाससँग समृद्धिसँग सम्बन्धित हुन्छ, यस्तो चिजहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ प्रमोसन गर्नका लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ उहाँहरूसँग चाहिँ सल्लाह छलफल गर्छौँ र हाम्रो मन्त्रालयको तर्फबाट पनि यस सन्दर्भमा हामी पहल गर्छौँ। समस्या केही थाहा नभएको भने त होइन, खालि के त भन्दाखेरि समस्याहरूको पहिचान करिब करिब गरिसकेको अवस्था छ होइन। अब उहाँहरूसँग बसेर, प्राइभेट सेक्टरसँग बसेर, अरू विभिन्न सेक्टरहरूसँग बसेर, विज्ञहरूसँग बसेर छलफल गरेर अनि त्यस पछाडि अर्को भनेको चाहिँ हामी दुईटा देशको बिचमा छौँ, दुईटा ठुल्ठुला इकोनोमी भएका देशको बिचमा छौँ। भनेपछि ती देशका सिमानालाई जोड्ने, त्यहाँबाट उत्पादन अथवा हामीलाई चाहिने चिजहरू ल्याउन सक्ने वातावरण बन्ने, कसरी सहज ढङ्गले हामी हाम्रो देशमा चाहिँ अरू देशका उत्पादनहरू ल्याउन सक्छौँ। जस्तो चिनसँगको नाकालाई हामीले प्राथमिकता दिन्छौँ, भारतको नाका त अलिक सजिलै छ, तर चिनतर्फको नाकालाई खुलाउन अलि अप्ठ्यारो छ। त्यसो हुँदा चिनतर्फको नाका हामी भर्खरै मात्रै टिङ्कर गएँ, म आफै पनि टिङ्कर गएँ, हिल्सा आफै गएँ, त्यस पछाडि किमाथाङ्का गएँ आफै, लगायतका ठाउँहरू जस्तो तातोपानी अनि लगायतका जुन चिनसँग जोडिएका नाकाहरू छन्, केरुङ नाका भयो, यो नाकाहरू, यी नाकाहरूलाई चाहिँ खोला अथवा ती नाकासँगको एक्सेसलाई बढाउने, जसले गर्दाखेरि चाहिँ कुनै एउटा देशसँग मात्रै निर्भर हुनु नपरोस्। हाम्रा त्रिदेशीय सम्बन्धलाई चाहिँ स्थापित गर्नका लागि त्यस्तो खालको कामहरू पनि गर्ने भनेपछि सोचाइ नै नभएको पनि होइन, सोचाइ बनेको छ, त्यो सोचाइलाई अब साकार रूप दिन लाग्ने कुरा हो। उद्योगी व्यवसायीहरू, निर्माण व्यवसायीहरू, उद्यमीहरूका समस्याहरू समाधान गर्ने सन्दर्भमा र उहाँहरूका के के समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा हामी उहाँहरूसँग नियमित ढङ्गले कुराकानी पनि गरिरहेका छौँ। र केही समय अगाडि यो अर्थतन्त्र पनि चलायमान भएन भन्ने कुरामा केसँग एउटा गाँसिएको चिज थियो भने निर्माण व्यवसायले भुक्तानी पाएनन् भन्ने हिसाबले चाहिँ त्यो पनि कुरा आएको थियो। उहाँहरूलाई भुक्तानी दिइसकेपछि एउटा चलायमान पनि भएको छ भनेर यो निर्माण मा काम गर्ने खालका इक्विपमेन्टसँग सम्बन्धित एकजना उद्यमीसँग मेरो भेट भएको थियो। उहाँले चाहिँ हजुर आइकन कम्तीमा पनि उहाँको सामान चाहिँ के भएछ भने गत वर्ष 50वटा त्यो स्काभेटर बिक्री भएको रहेछ, यो वर्ष उहाँको 300वटा बिक्री भएछ क्या। अनि त्यस पछाडि तपाईँ सडकमा पनि देख्नुहुन्छ, उहाँहरूले पनि भन्नुभएको थियो होइन, मलाई स्वयं उहाँहरूले नै आएर भन्नुभएको कि कममा कम पनि एक्टिभिटी बढाएको छ, निर्माणको एक्टिभिटीहरू बढाएको छ। यसले गर्दा बिस्तारै बिस्तारै एक्टिभिटीहरू बढाउँदै जानुपर्छ र समस्याहरू समाधान गर्दै जानुपर्छ। र जहाँसम्म पुँजीगत खर्चको कुरा छ, पुँजीगत खर्च चाहिँ समग्रमा अहिले कमै भएको छ। देशकै पुँजीगत खर्च कम भएको छ, 18-20% खर्च सम्पूर्ण राष्ट्रको पुँजीगत खर्च भइरहेको बेलामा हाम्रो मन्त्रालयको चाहिँ 28.15 भनेर हामीले सार्वजनिक गरेका थियौँ। त्यसमा पुँजीगत खर्च अलिक कम होला, चालु खर्च समेत गरेर त्यो दुईटा मिलाएर भएको हो। तर पुँजीगत खर्चको हिसाबले भने नि अगाडि नै छ हाम्रो। गृह मन्त्रालय थोरै हुन्छ त्यहाँको खर्च, त्यहाँ गृह मन्त्रालय पहिलो नम्बरमा परेको छ, दोस्रो नम्बरमा पुँजीगत खर्च गर्नेमा हाम्रो मन्त्रालय परेको छ। तर अब केही मिडियाहरूले चाहिँ के भन्दाखेरि हाम्रो मन्त्रालय चाहिँ एकदम सबैभन्दा फ्यान्तु खर्चै नगर्ने खालको भनेर प्रचार गरेको रहेछन्। त्यसमा म के भन्छु भने हाम्रो मन्त्रालयसँग सम्बन्धित विषय चाहिँ यहाँहरूलाई म सार्वजनिक पनि गरिदिन्छु कि। जस्तो उदाहरणको रूपमा मैले एक दुईवटा यहाँ तपाईँहरूलाई डाटा भन्छु कि एउटा ग्वारको फ्लाइओभरको सन्दर्भमा हामी कम, हाम्रो प्रगति अलिक कमै भयो, हामीले लक्ष्य गरे भन्दा कमै भयो। तर के भयो भन्दाखेरि हामीले जम्मा 225 किलोमिटर सडक निर्माण गर्ने भनेर यस बिचमा भनेका रहेछौँ, लक्ष्य राखेका रहेछौँ। तर हाम्रो चाहिँ 246 प्लस 230 भन्दाखेरि 276 किलोमिटर बाटो हामीले बनायौँ भनेपछि हामीले 140% भन्दा बढी बाटो कामहरू गऱ्यौँ। त्यसको कुनै हिसाब हुँदो रहेनछ। अनि एउटा दुईवटा डाटा जोडेर चाहिँ के अरे प्लस गरेर दुईले भाग गरेर अनि त्यस पछाडि भौतिक पूर्वाधार मन्त्रालय चाहिँ 7% खर्च गर्नेमा पर्यो भनेर प्रचार गरेको भएको पनि देखेँ मैले। यस्तो हास्यास्पद कुरा पनि मैले सुने, थाहा पाएँ यो मिडियाहरूबाट। त्यसो हुँदाखेरि अहिले चाहिँ पुँजीगत खर्च गर्ने हिसाबले पनि हाम्रो मन्त्रालय नै अगाडि छ र अरू काम गर्ने हिसाबले पनि हाम्रो मन्त्रालय नै अगाडि छ। जे लक्ष्य राखेको छ लक्ष्यभन्दा बढी कामहरू गर्नुपर्ने पनि भयो। बिचमा असोजको बाढीको कारणले गर्दाखेरि 811वटा स्थानहरूमा चाहिँ अवरोध भएकोलाई हामीले हटाएर त्यस पछाडि सबै बाटाहरू सुचारू गर्ने काम त्यसै बिचमा गऱ्यौँ। त्यहाँ कन्स्ट्रक्सनका कामहरू पनि गरेका छौँ। अब हामी बिपी मार्ग सुरु नै गरिसकेका छौँ हाम्रो मन्त्रालयको तर्फबाट। अब तुरुन्तै ठुलो ठेक्का लगाएर चाहिँ त्यहाँ कामहरू गर्दैछौँ। भनेपछि कामहरू त क्रम यस बिचमा पनि हामीले आइपरेका कामहरू पनि गर्नु परेको कारणले गर्दाखेरि समस्या भयो। र एउटा तपाईँहरूसँग एउटा अवसर पनि भयो कि म के भन्न चाहन्छु भने हाम्रो मन्त्रालयले विकासका कामहरू, निर्माणका कामहरू गर्ने सन्दर्भमा मलाई लाग्छ अरू मन्त्रालयभन्दा कम छैन अथवा अगाडि नै छ, धेरै अगाडि छ भन्ने जस्तो लाग्छ मलाई लाग्छ। त्यसकारण यी सबै समस्या समाधान गर्ने सन्दर्भमा चाहिँ क्रमशः हामीले गर्दै जाने हो र प्राइभेट सेक्टरसँग पनि मिलेर कामहरू गर्ने हो, अरू सेक्टरसँग पनि मिलेर कामहरू गर्ने हो र जुन जुन सेक्टरसँग मिलेर काम गर्दाखेरि देशको विकास हुन्छ, निर्माण हुन्छ, त्यो ढङ्गले काम अगाडि बढाउनुपर्छ। धन्यवाद छ यहाँहरूलाई।